नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनका प्रमुख सिद्धान्तकार आचार्यहरूको परिचय दिने क्रममा बौद्ध धर्म दर्शनका केही विदेशी विद्वानहरूको परिचयको क्रममा र उहाँहरूको कृतित्वको बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीति वचनका कुराहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा श्रीलंकन बौद्ध भिक्षु सिंगलघुमक्कद स्वामी जयवर्धनेका विषयमा चर्चा गरिनेछ। उहाँको स्थितिकाल 1889मा जन्म भएर 1961मा उहाँको निधन भयो। योगीहरूको वेशभूषा धारण गर्ने भएकाले सबैले उनलाई स्वामीजी नै भनेर सम्बोधन गर्दथे। उनको जन्म सन् 1889मा श्रीलङ्काको गोडनुम्मा भन्ने गाउँमा भएको थियो। यिनको बाल्यकालको नाम नन्दा थियो। यिनका बाबु त प्रशस्त नारियलको खेती भएका जमिनका मालिक थिए। परिवारमा कुनै प्रकारको कमी थिएन। त्यस गाउँमा एउटा बौद्ध मन्दिर पनि थियो। गाउँका बासिन्दाहरू अधिकांश बौद्ध धर्मप्रति आस्थावान थिए। नन्दा सानै उमेरदेखि त्यस बौद्ध मन्दिरकै परिसरमा हुर्के बढे र प्रारम्भिक शिक्षा पनि त्यहीँ प्राप्त गरे। सानै उमेरदेखि उनमा टोलीको नेतृत्व गर्ने क्षमताको विकास भएको थियो। उनमा सुदृढ किसिमको क्षमता र स्वाभिमानको पनि त्यत्तिकै मात्रामा विकास भयो। उनलाई नयाँ नयाँ ठाउँहरू घुम्नु र नयाँ नयाँ वस्तुहरूको जानकारी प्राप्त गर्ने चाहनाले पनि त्यत्तिकै मात्रामा अभिप्रेरित गर्यो। उनका पिताले इलम सिकाउन र घर गृहस्थीमा स्थिर भएर बसोस् भन्ने चाहनाले उनको विवाह गरिदिने विचार गरेका थिए, तर उनलाई यो कुरा मन्जुर थिएन र सन् 1925मा एक दिन घरबाट भागे। त्यसपछि लङ्काकै अनुराधापुरको एउटा बौद्ध विहारमा गएर बौद्ध धर्म र दर्शनका र अन्य केही विषयको पनि आधारभूत ज्ञान प्राप्त गरे। त्यसपछि उनलाई बौद्ध तीर्थस्थलहरूको भ्रमण गर्ने इच्छा भयो। त्यसपछि उनी भारततर्फ प्रस्थान गरे। त्यस भ्रमणका क्रममा उनले कयौँ अवसरहरू यस्ता प्राप्त गरे। उनले चाहेका भए कयौँ अकुत सम्पत्तिका मालिक हुन सक्थे, ठुलो वैभवका हकदार हुन सक्थे। उनले ती सबै अवसरहरूलाई तृण बराबर ठानेर त्यागमय घुमन्ते जीवनलाई आदर्श मानेर यताउति भ्रमण गर्दा गर्दै सारा जीवन व्यतीत भएर गयो। एउटा दुर्घटनामा उनको हात काटिएको हुँदा पूर्ण बौद्ध भिक्षु हुन त सकेनन्, तर श्रमणेर बनेर बौद्ध भिक्षुको जीवन व्यतीत गर्ने काम गरे। यस क्रममा उनले भारतको सम्पूर्ण बौद्ध तीर्थस्थलहरूदेखि लिएर तिब्बतको लद्दाखदेखि तिब्बतको ल्हासाको पनि भ्रमण गरे। यस क्रममा उनले कयौँ ठाउँमा ठुलो सम्मान प्रतिष्ठा प्राप्त गरेका थिए भने कयौँ ठाउँमा ठुला ठुला हन्डर ठक्करहरू पनि र आपद विपदहरू पनि भोग्नु पर्यो। यस क्रममा उनले अशिक्षित गाउँहरूमा शिक्षाको प्रचार गर्नका लागि पनि ठुलो योगदान पुर्याएको देखिन्छ।
उनले गरेको शिक्षाको प्रचार सम्बन्धी एउटा घटना ज्यादै स्मरणीय छ, जुन यस प्रकार छ, जो नेपालको पश्चिम भूभागमा घटेको यो घटना हो। स्वामी जयवर्धनेले बागलुङ छोडेपछि गुल्मी आए। त्यहाँ पनि उनले शिक्षा प्रचारको काममा संलग्न भए। गुल्मीको भारसेमा पदमलाल र गिरिप्रसाद बुढाथोकी नामका दुईजना धनी मानिसहरू थिए। गिरिप्रसादका छोरा श्रीप्रसाद काश्मीरमा जर्नेल थिए। गिरिप्रसाद त्यस समयमा गुल्मी तमघासमा बडा हाकिम थिए। उनी धेरै विद्वान त थिएनन्, तर शिक्षाको महत्त्व बुझेका शिक्षा प्रेमी थिए। भारसे मगर बाहुल्य इलाका थियो। त्यहाँ गिरिप्रसादको ठुलो प्रतिष्ठा एवं इज्जत थियो। त्यस गाउँमा अरू पनि धनी मगरहरू थिए। तिनीहरूका परिवारको केही न केही सदस्य पल्टनमा जागिरे थियो। गिरिप्रसादको चाहना थियो यस क्षेत्रमा स्कुल एवं पुस्तकालय खोलोस्, मानिसहरूको जीवनशैलीमा परिवर्तन आओस्, जालीभित्र कुखुरा पालिउन्, लोक्ताबाट कागज बनोस्, गाउँलेहरूले आर्थिक जीवनमा केही भए पनि सुधार आओस् भन्ने चाहन्थे। त्यसबेला वार्षिक 5000 आम्दानी भएको परिवारलाई निकै धनी मानिन्थ्यो। 1000को त्यस मगर बस्तीमा वार्षिक 2.5 लाख पेन्सन आउँथ्यो। त्यहाँ स्कुल सञ्चालन हुन सक्ने राम्रो सुविधा र स्रोत थियो। गिरिप्रसादले स्वामी जयवर्धनेसँग अनुरोध गरे, स्वामीजी तपाईँले यहाँ स्कुल चलाउनुहोस्, तनखाको व्यवस्था मैले गर्छु। स्वामीले भने, मलाई तनखा सनखा केही चाहिँदैन, तर तपाईँहरूले स्कुल नै खोल्न चाहनुहुन्छ भने मेरा केही शर्तहरू छन्, त्यसको विधानका रूपमा अगाडि सार्न चाहन्छु। त्यसपछि गुल्मी तमघासका बडा हाकिम गिरिप्रसादले अनुमति दिएपछि स्वामीले एउटा छोटकरी विधान तयार पारे, जुन यस्तो थियो। पहिलो कुरा, विद्यार्थीहरूले सबैले बिहानै हातमुख धोएर आफ्ना इष्ट देवताको स्मरण गर्दै मातापितालाई दण्डवत गर्नुपर्ने। दोस्रो थियो, विद्यार्थीले बाटोमा हिँड्दा कसैलाई मनसा वाचा कर्मणा हिंसा गर्न नहुने। तेस्रो थियो, बाटाका वरिपरिको कसैको अन्यबाली नोक्सान गर्न नहुने। नम्बर 4 थियो, बाटामा हिँडेपछि, घरबाट हिँडेपछि सिधै स्कुल जाने र आउने गर्नुपर्ने। शिक्षकहरूको अनुमति नलिकन कुनै कामहरू पनि गर्न नपाउने, यो छैटौँ र अन्तिम थियो। स्वामीजीका यी कुराहरू केहीलाई मन पर्यो, तर हिंसा र शिकार खेल्ने सैनिक धर्म मान्नेहरूका लागि यस्ता केही कुरा भने अप्ठ्यारो लाग्यो, तर पनि स्कुल सञ्चालन भयो। त्यसै ठाउँमा 6 महिना जति बसेर शिक्षणको काम पनि गरे, तर उनी जस्तो घुमक्कड स्वामीका निमित्त एउटै ठाउँमा आसन जमाएर बस्नु असम्भव थियो। केही समयपछि उनी त्यहाँबाट पनि हिँडे। त यो कुरा सिंगलघुमक्कड स्वामीको यो परिचय चाहिँ जयवर्धनले गरेका शिक्षा सम्बन्धी सुधारका महत्त्वपूर्ण कार्यहरूको सूची यसभन्दा कता कता गुरुत्वपूर्ण र महिमाशाली छ। उनी बौद्ध सन्यासी भएर पनि ठाउँ ठाउँमा उनले गरेका सुधारहरूको शिक्षा र शिक्षा प्रचारको काम नेपालका गाउँघर मात्र नभएर भारतको लद्दाख, तिब्बतसम्म पनि केही चर्चित रहेका छन्। उनले गरेका कामहरूको विवरण एवं उनको व्यक्तित्वका सम्बन्धमा स्वयं राहुल साङ्कृत्यायनले आफ्नो रचना राहुल वाङ्मयको जीवनी खण्डमा जीवनी खण्डको अध्याय पृष्ठ 481 देखि 552 सम्ममा यी कुराहरू उल्लेख गर्नुभएको छ। स्वामी जयवर्धनले कुनै प्रकारको बौद्ध ग्रन्थ या बौद्ध दर्शन सम्बन्धी रचना तयार नगरे तापनि उनको अद्भुत स्मरण शक्तिका आधारमा राहुलजीलाई आफ्नो संस्मरण जुन रूपमा बताए त्यसैले लाई उहाँले लिपिबद्ध गरिदिएपछि यो ग्रन्थ तयार भयो, जसमा सिंगलघुमक्कड स्वामी जयवर्धनेको व्यक्तित्व र कृतित्वमाथि पूर्ण रूपमा प्रकाश परेको छ। उनको छुट्टै रचना नभए पनि आफ्नो यात्राक्रममा बौद्ध धर्मका आधारभूत सिद्धान्त अहिंसा, करुणा, दया, मैत्री जस्ता गुणहरू साकार मूर्तिका रूपमा सिंगलघुमक्कड स्वामी जयवर्धनेको परिचय यसरी अवगत हुन सक्छ। अर्का बौद्ध विद्वान भियतनामका भिक्षु थिक न्यात हन हुनुहुन्छ। उहाँको परिचय यस प्रकार रहेको छ। उहाँको जन्म चाहिँ 1921 मा भएको थियो र भियतनामको सैगोन सहरमा अवस्थित बेनहान बौद्ध विश्वविद्यालयका संस्थापकको रूपमा बौद्ध भिक्षु थिक न्यात हनले बौद्ध धर्म दर्शनको उत्तरोत्तर विकास एवं विस्तारमा महत्त्व योगदान गरेको देखिन्छ। यिनले केही समय श्रीलङ्काको कोलम्बो विश्वविद्यालयमा पनि बौद्ध धर्म दर्शनको अध्यापन गराए। संस्कृत, पाली र चिनिया भाषाका समेत प्रकाण्ड ज्ञाता भएका हुनाले यिनै भाषामा लिखित बुद्धको जीवनीसँग सम्बन्धित विषयवस्तुहरूलाई अत्यन्त मौलिक किसिमले 70 अध्याय अर्थात् 70 बिसौनीमा लेखिएको उनको एउटा महत्त्वपूर्ण रचना छ। यसको विभिन्न भाषामा अनुवाद पनि भएको छ। हिन्दी भाषामा यसको नाम जहाँ जहाँ चरण पडे गौतम के भन्ने रहेको छ। यस्तै नेपाली भाषामा अनुवाद गर्दा बुद्धको विश्व चिन्तन बन्न पुगेको देखिन्छ। संसारका अन्य भाषाहरूमा पनि यस प्रकारको महत्त्वपूर्ण ग्रन्थको अनुवाद भएकै हुनुपर्छ। अत्यन्त प्रतीकात्मक उदाहरणहरूका द्वारा बुद्धका उपदेशहरूलाई सम्झाउने हिसाबले लेखिएको यो ग्रन्थ बुद्ध वचन र व्यवहारलाई आत्मसात गर्न खोज्नेहरूका लागि ज्यादै उपयोगी देखिन्छ। थिक न्यात हनको यही महत्तालाई बुझेर सन् 1967मा जुनियर मार्टिन लुथर किङसँगै उनको नाम पनि नोबल पुरस्कारका लागि प्रस्तावित भएको थियो। यिनले बौद्ध धर्म दर्शनका विषयमा 75 भन्दा बढी पुस्तकहरू लेखेका छन्। यिनको विद्वत्ता र क्षमता अद्भुत खालको थियो र यिनलाई अन्तर्राष्ट्रिय बौद्ध जगतले पनि अति ठुलो आदर प्रकट गरेको देखिन्छ। उनले नै आफ्ना रचनाहरूका विषयमा भनिएका कुराहरू पनि ज्यादै महत्त्वपूर्ण छन्। यो त थियो भियतनामी बौद्ध भिक्षु थिक न्यात हनको परिचय। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग यस प्रकार रहेको छ। जुन देशमा या जुन स्थानमा गयो त्यहीँको चलन अनुसार आफूलाई परिवर्तित गर्न सक्नु पर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यस्मिन् देशे य आचार स्थाने स्थाने यथास्थिति तथैव व्यवहर्तव्यम पारम्पर्यगतो विधि। समयोचित पद्यमालिका यो 21औं पद्य हो। यसको तात्पर्य हो, जुन देश या देशान्तर अथवा ठाउँ ठाउँहरूमा गइयो त्यहाँको जे जस्तो आचार विधि र चालचलन हुन्छ अथवा देखिन्छ, मानिसले त्यही अनुसारको आफ्नो आचार व्यवहार गर्नुपर्दछ। किनभने विधि र संस्कारहरू भनेका मानिसको परम्पराबाट चल्दै आएर भोग्दै आएका कुराहरू हुन्। हामीले जसको अन्य नयाँ नवीन ठाउँमा गएर आफ्नो कुरा लाद्ने भन्दा पनि उनीहरूको अनुकूल हुने व्यवहार गर्नुपर्दछ भन्ने कुरा यो नीतिवचनले बतायो। कसैसँग पनि वैरभाव र शत्रुता भन्ने कुरा उसको मृत्युपछि सिद्धिएर जान्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मरणान्तानि वैराणी निवृत्तिं न प्रयोजनम क्रियताम असि संस्कारो ममापेश तथास्तव। समयोचित पद्यमालिका यसको तात्पर्य हो मानिसको मानिससँग हुने कुनै प्रकारको शत्रुता या वैरभाव सम्बन्धी कुराहरू जीवन छौन्जेल मात्रै त्यसको कायम रहेको हुन्छ। मरेर गइसकेपछि फेरि शत्रुता गरिरहनु राम्रो हुँदैन। त्यसै कारण कुनै आफ्नो शत्रु नै भए पनि उसको मृत्यु भइसकेको छ भने समुचित संस्कार आदि गरेर उसलाई जीवनको बाट अन्तिम विदाई गरिदिनुपर्छ। आखिर अन्त्यमा मेरो पनि त यही गति हुन्छ भनेर मानिसले सोच्न सक्नु पर्दछ भन्ने कुरा यो नीति पद्यको आशय रहेको छ। यस्तै गरी अर्को प्रसङ्ग, परिवारजनको आवश्यकता हुन्छ, त्यसमा सचेत हुनुपर्ने कारणका विषयमा यो नीति पद्यले बताएको छ। न पुत्रात् परमो लाभ न भार्यात् परमं सुखम नानृतात् पातकं किञ्चित न सत्यात् सुकृतं परम। समयोचित पद्यमालिका 57औं पद्य हो यो। यसको तात्पर्य हो असल सन्तान हुनु जस्तो लाभपूर्ण कुरा केही पनि हुँदैन। असल व्यवहार भएकी आफ्नी सहधर्मिणीले दिने सुखभन्दा अर्को सुख अरू हुँदैन। झुट्टो कुरा एवं व्यवहारभन्दा नीच काम अरू केही पनि हुँदैन भने सत्यभन्दा अर्को असल काम अरू केही हुँदैन भन्ने कुरा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असत्य व्यवहारभन्दा घृणित कुराहरू केही पनि हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। नानृतात् पातकम किञ्चित न सत्यात् सुकृतम परम विवेकान्त परो बन्धु रीति वेद विदु विदु। समयोचित पद्यमालिका यो 59औं पद्य हो यो। यसको तात्पर्य हो असत्यभन्दा पातकी काम अरू केही पनि हुँदैन भने सत्यताभन्दा असल कार्य अर्को सहयोगी अर्को कुरा हुँदैन। विवेकभन्दा ठुलो हितकारी कुरा पनि अर्को हुँदैन भने ठुला विद्वानहरूले यो कुराहरू पहिलेदेखि भन्दै भन्दै आएका हुन्। मानिसले आफ्नो जीवन सत्यतामा बाँच्नु पर्दछ भन्ने कुरा यस नीति वचनको मुख्य आशय हो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्नो जिब्रालाई नियन्त्रणमा राख्न सकिएन भने त्यसले निकै दुःख दिन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। जिह्वा प्रमाणम जानीहि भोजने भाषणे पिच अतिभुक्ति रतिभोक्ति सद्य प्राण पहारिणी। समयोचित पद्यमालिका 13औं पद्य हो यो। यसको तात्पर्य हो खाने र बोल्ने विषयमा जिब्रोलाई मानिसले नियन्त्रण गर्नै पर्दछ। मिठो भयो भनेर जति पनि खाने गर्नाले, जे मनमा आयो त्यही कुरो बोल्ने गर्नाले मानिसको भौतिक र नैतिक दुवै किसिमले मृत्यु हुन सक्छ भन्ने कुरा यो नीति पद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीति वचन मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। प्राविधिक सहयोगी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।